दशैं नजिकिएसँगै काठमाडौँ सहित देशभर मासु पसलमा कारोबार बढ्न थालेको छ। तर मुख्य सहरका अधिकांश पसलमा मासु खानका लागि न्यूनतम गुणस्तर नै नभएको कृषि मन्त्रीको भनाइ छ। बजारको मासु खान योग्य नरहेको बताउने मन्त्रीले गुणस्तरीय मासु उपलब्ध गराउन चाहिँ सरकारले के गर्दैछ भन्ने कुनै जानकारी दिएका छैनन्।
शुक्रबार संसदको कृषि समितिको बैठकमा कृषि मन्त्री चक्रपाणी खनालले काठमाडौँका अधिकांश पसलले बिक्री गर्ने मासु खानाका लागि योग्य नरहेको बताए। मन्त्रालयको अनुगमनमा बधशालादेखि बिक्री कक्षसम्म हेर्दा सरसफाइको न्यूनतम मापदण्ड नै पुरा नगरेको र पशुवध गर्नुअघि भेटनरी डाक्टर अर्थात् पशु चिकित्सकले जाँच गर्नुपर्छ भन्ने जानकारी नै व्यवसायमा नभएको मन्त्री खनालको भनाइ थियो।
ती बाँधेको छ, ती मलमूत्र सबै ती छ, त्यसपछि ती काट्छ, केही ओछ्याएर पनि काट्दैन, त्यसपछि चाहिँ नि त्यो धुँदा पनि धुँदैन, यतिकै तपाईँको चाहिँ नि अब त्यसलाई लोड गरेर पठाइदिन्छ ठाउँ ठाउँमा। हिजो साँझ काट्यो, आज भोलिको लागि हिजो साँझ काट्यो, त्यतिकै न कुनै फ्रिजर पनि छैन, राखन धरनको कुनै तरिका पनि छैन। त्यस्तो गरिकन अहिले चाहिँ ठाउँ ठाउँमा यो वध भइरहेको देख्छु मैले। यो राँगाहरू वध गर्ने ठाउँ चाहिँ खाने लायक त त्यसलाई परै छोडिदिउँ, त्यो देख्न लायक पनि छैन।
स्वच्छ मासुको व्यवस्थापन गर्न भन्दै सरकारले 20 वर्ष अघिदेखि व्यवस्थित बधशाला बनाउने गृह कार्य गरेको थियो। यसका लागि पशु बधशाला तथा मासु जाँच ऐन 2055 सँगै नियमावली र निर्देशिका पनि ल्यायो, तर काम भने हुन सकेको छैन। वर्षेनी छुट्टिने बजेट पनि फ्रिज हुन्छ, तर उपभोक्ताले भने न्यूनतम गुणस्तर पनि नभएको मासु उपभोग गर्नु परिरहेको छ।
स्वच्छ वातावरण नभएको ठाउँमा चाहिँ वध गरिरहेको छ र वध गरेको चाहिँ पशु पन्छी पनि बिरामी छ कि स्वस्थ छ त्यो पनि हामीले निरीक्षण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि उपभोक्तालाई चाहिँ व्यवसायीहरूले जे पस्किन्छन् त्यो उहाँहरूले खानलाई चाहिँ बाध्य हुनु परेको स्थिति छ।
काठमाडौँ उपत्यकामा मात्रै दैनिक 700 राँगा भैँसी, 1500 खसी बोका र 70 टन हाँस कुखुरा खपत हुन्छ। तर उपभोक्ताको स्वास्थ्यप्रति व्यवस्था गरी जथाभावी राखिएका मासु पसल, बधशाला अनि गुणस्तरहीन मासु नियन्त्रण गर्न सरकार असक्षम रहँदै आएको छ। हुँदाहुँदा जिम्मेवार मन्त्री बजारलाई व्यवस्थित, गुणस्तरीय र विश्वसनीय बनाउनुको साटो बजारमा मासु नै खान योग्य नरहेको अभिव्यक्ति दिइरहेका छन्। यो अभिव्यक्तिपछि अब उपभोक्ता सामु दुईवटा मात्रै विकल्प देखिएको छ। मन्त्रीले अखाद्य भनेको मासु खाएर स्वास्थ्यमा जोखिम मोल्ने कि मासु खानै छाड्ने? कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।